निजी विद्यालयका चार प्रमुख छाता संगठनले आगामी आर्थिक वर्षको बजेटमा उल्लेख भएको समता शिक्षा सेवा शुल्क बापतको 3% कर तत्काल खारेज गर्न माग गरेका छन्। आज पत्रकार सम्मेलन गरी निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याप्सन, राष्ट्रिय निजी तथा आवासीय विद्यालय एसोसिएसन नेपाल एनपेप्सन, उच्च शिक्षालय तथा माध्यमिक विद्यालय सङ्घ नेपाल हिसान र Association of Private Education Institutions of Nepal अपेनले समता शुल्क खारेज गर्न माग गरेका हुन्। सरकारले ल्याएको समता शुल्क संविधान विपरीत र विगतमा असफल भइसकेको उनीहरूको भनाइ छ। प्याप्सनका अध्यक्ष कृष्णप्रसाद अधिकारीले सरकारले विद्यार्थीमाथि थप करको भार थोपर्नु न्यायोचित नभएको तर्क गरेका छन्। संविधानले शिक्षालाई नागरिकको मौलिक हकका रूपमा स्थापित गरेकोले शिक्षामा कर लगाएर अभिभावकलाई आर्थिक बोझ थप्ने काम गर्न नहुने उनको तर्क छ।
3% समता शिक्षा सेवा शुल्क विद्यार्थीबाट असुल गरिने सम्पूर्ण शैक्षिक शुल्कमा 3% समता शिक्षा सेवा शुल्क लगाउने व्यवस्था व्यावहारिक, न्यायोचित तथा दीर्घकालीन रूपमा उपयुक्त देखिँदैन। नेपालको संविधानले शिक्षालाई नागरिकको मौलिक हकको रूपमा स्थापित गरेको छ। राज्यले शिक्षामा पहुँच विस्तार गर्ने नीति अवलम्बन गर्नुपर्ने अवस्थामा विद्यार्थीमा करको भार थप्नु संविधानको भावना, समान अवसरको सिद्धान्त तथा शिक्षालाई सुलभ बनाउने राष्ट्रिय उद्देश्यसँग मेल खाँदैन। तसर्थ सिद्धान्ततः हामी सम्पूर्ण सङ्गठनहरू यस करको व्यवस्थाप्रति असहमति प्रकट गर्दछौँ।
यस्तै एनपेप्सनका अध्यक्ष सुभाष नेउपानेले सरकारले लगाएको 3% समता शुल्क संविधानको मूल मर्म र भावना विपरीत रहेको बताएका छन्। यसअघि नै संविधानको भावना विपरीत भनेर हटाइएको कर फेरि लगाइनु लज्जास्पद र हास्यास्पद निर्णय भएको उनको भनाइ छ।
अर्थमन्त्रीले कुन टुल्स र अप्रोच प्रयोग गरेर समता शुल्क लगाइयो, जुन संविधान मूल कानुनको अवधारणा विपरीत छ, जुन संविधानको मूल मर्म र भावना विपरीत छ।
यता हिसानका अध्यक्ष युवराज शर्माले बजेटले सरकारी विद्यालयलाई शुल्क लिन सक्ने बाटो खोलिदिएको तर निजी विद्यालयले शुल्क उठाउँदा कारवाही गर्ने विवेकपूर्ण नीति सरकारले लिएको आरोप लगाएका छन्। उनले निजी विद्यालयमा करिब 7 खर्ब रुपियाँभन्दा बढी लगानी रहेको उल्लेख गर्दै यस्तो क्षेत्रमा निरुत्साहन गर्ने नीति शिक्षा क्षेत्रका लागि घातक हुने बताए। अध्यक्ष शर्माले उच्च शिक्षामा अध्ययन गर्न विदेश जाने विद्यार्थीमाथि समेत करको भार थोपरिएको आरोप लगाएका छन्। विदेशमा पढ्न जानेलाई पनि कर, नेपालमै अध्ययन गर्ने विद्यार्थीलाई पनि 3% समता कर लगाएर सरकारले शिक्षा क्षेत्रमा प्रोत्साहन भन्दा निरुत्साहनको नीति लिएको उनको बुझाइ छ।
शिक्षा नियमावलीमा अहिले आएको छ विद्यार्थीहरूलाई यातना नदिनु अनि शुल्क नतिरी परीक्षामा समावेश गराउनु र शुल्क लियो भने त्यो विद्यालयलाई कारबाही गरिनेछ भनेर निजी विद्यालयहरूलाई एउटा चाहिँ कडा खालको अर्को एउटा चाहिँ विषय राखिएको छ। सरकारी विद्यालयलाई शुल्क लियो भन्ने अवस्था छ, निजीलाई चाहिँ तिमीले शुल्क लियो भने कडा कारबाही हुन्छ भनिएको छ। अब यो चाहिँ यसरी निजीलाई र अभिभावकलाई यो ढङ्गले चाहिँ अल्मल्याउने काम भएको छ। यो चाहिँ सायद निजी विद्यालयहरूको लगानीलाई निरुत्साहित गर्दै कमजोर बनाउँदै जान खोजिएको भन्ने जस्तो प्रश्न देखिन्छ। निजीलाई अहिले बन्द गर्न सकिने छैन। 10 वर्ष 15 वर्षको समय सीमामा बन्द गरिनुपर्छ, गैर नाफामूलकमा लगिनुपर्छ भन्ने विषय त अघिल्लो संसदमा पनि उठेकै हुन्, शिक्षा ऐनमा पनि ती विषय आएका हुन् मस्यौदामा। तर अब अहिले यसरी चाहिँ अलिकति इमेच्योर्ड कुराहरू र निजी विद्यालय सञ्चालकहरू र सङ्गठनहरूसँग पनि कुनै खालको सरोकार नगरी, छलफल नगरी यस्ता विषयहरू हठात रूपमा आएका छन्।
चारवटै संस्थाले 3% समता शिक्षा सेवा शुल्क खारेज गरी शिक्षामा थप कर नलगाउन, उच्च शिक्षाका लागि कम्तीमा 10 लाख रुपियाँसम्म बिना धितो सहुलियतपूर्ण शैक्षिक ऋण उपलब्ध गराउन तथा पढ्दै कमाउँदै कार्यक्रम निजी क्षेत्रसँगको सहकार्यमा प्रभावकारी रूपमा विस्तार गर्न माग गरेका छन्। सार्वजनिक बिदा र शैक्षिक क्यालेन्डरसँग सम्बन्धित निर्णय शिक्षा क्षेत्रका सरोकारवालासँग परामर्श गरेर मात्र अघि बढाउन, विद्यालय व्यवस्थापन र अभिभावक विद्यालय सम्बन्धसँग जोडिएका व्यावहारिक जटिलता पुनरावलोकन गर्न, शैक्षिक सत्र, पाठ्यक्रम, परीक्षा प्रणाली र नीतिगत परिवर्तन कम्तीमा 6 महिना अगावै सार्वजनिक गर्न उनीहरूले माग गरेका छन्।